अझै छ।
ल र रातभरि आज त हिजो 6 बजेबाट रातभरि चाबी यत्तिकै परेछ, गयो स्विच अफ। थाक्यो यार। ल ऊ त्यहाँबाट फेरि ऊ यता फर्काएर यो फेरि धकालौँ अगाडितिर है, अनि धकाल्नुहोस्, धकाल्नु। धकाल्नु त। अच्छा थाक्यो, हुँदै भएन, स्टार्टै भएन। बल्ल तल्ल त भयो बाइक। त्यहाँ मान्छे चढेर धकाल्यो नि, एक्सिलेटर ढ्वाइँ ढ्वाइँ गऱ्यो भने त्यो हुँदो रहेछ होइन कि यो यस्तै हो। अझै एक राउन्ड घुम्नुपर्छ होला। अब हुन्छ कि हुन्न? लाइट त निप्दै निप्दैन। म पनि एक राउन्ड, ओइ ला ए हो ला ला। यो त लाइट बलिरहन्छ। ए तेरो बिचरा। ल एक तेरि एक राउन्ड घुमेर आउँछ अब म। अब त नहोला कि। भयो अब जाऊँ। ल ल मम्मा, let's go. हत्तेरी पसिना निकाल्यो नि त यार। बेला बेलामा यसरी भुलिरहेको हुन्छु म चाहिँ। अहिले त हुँदैन आज धन्न मान्छेहरू आएर यसो हेल्प गरिदियो अरे, त्यो नै आइडिया दिएँ, निकाल्यो, पसिना छुट्यायो। बिचरा मेरो बाबाको ढाडै सर्क्यो झन् त्यो चक्करमा। हाम्रो भाटभटेनी अलि निलो कलरबाट सेतो कलर भन्छ यार है।
तपाईँको सामान मिल्यो भयो।
ओहे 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 भन्दा नि यहाँ त यतातिर अझै बनाउन बाँकी रहेछ, नत्र यहाँ बसेर हाम्रो यहाँ उस पाउँथ्यो नि त, पार्किङ थियो, पार्किङमा यहाँ ऊ त्यहाँ बबल टी, तिम्रो बबल टी पाउँथ्यो, बबल टी पिलाएर यहाँबाट उस गरौँला भनेको।
छ कि माथि होला फुड कोर्टमा, माथि फुड कोर्टमा राख्यो होला क्या?
ल यो चाहिँ आज हामी कति
ए अँ हो माथि छ।
हुन त अर्काको भाटभटेनी खुल्ने अर्काको है, हामीलाई खुसी चाहिँ रमाइलो हामीलाई लागिरहेछ समातलाई। फ्राइडे स्याटरडेतिर चाहिँ दह्रो प्याक हुन्छ भन्दै थियो, त्यही भएर चाहिँ हामी चाहिँ आज मन्डेतिर आज उनीहरूको अलिकति लोडिङ गर्ने उस हुन्छ होइन यता।
अनि त्योमा त ऊ यहाँ रहेछ।
हेलो मेरो कान्छी, एकछिन गरेर ल।
हामी अस्ति त कहीँ पनि गएन, लेक साइडतिरै थियो, प्रोग्राम थियो हिजो।
ल कारेन र मम्मी त सेम सेम भयो नि त कान्छी। तेरि मम्मी जस्तै भयो नि त अहिले सेम सेम।
मम्मी जस्तो हुनु परेन है।
ए साह्रै स्लिम भयो नि त कान्छी। आज त टन्न केही खाएर टन्न मोटाएर पठाउँछु ल।
ए आमा
हुन्छ हो। तर अहिले चाहिँ यहाँको डिजाइनहरू अलि चेन्ज चेन्ज भएर रहेछ हौ यतातिर। ल कलर वाइट, यहाँ पहिला हल्का एक्स्ट्रा आइसक्रिम कोटहरू थियो, हो यता वाइन सप भएछ। तर अहिले डिजाइनहरू सबै हल्का चेन्ज गरेर रहेछ पहिला। ओहो मेरो यहाँ चाहिँ तिनवटा सेक्सन छ होइन, मेरो favourite section, first favourite section भनेको यो हो, यो फ्रुट्स होइन, यो मेरो ग्रोसरी सेक्सन यहाँ चाहिँ दामी। यस्तो हो कि अब भाटभटेनी किन माया लाग्छ भने चाहिँ मलाई होइन, मेरो मुकबाङ च्यानल स्टार्ट गरेको अहिले 6 वर्ष भयो होइन। फर्स्ट 3 इयर्ससम्म चाहिँ मैले ओहो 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 आहा हेऱ्यो कस्तो राम्रो लाग्छ होइन।
हो यो मिठो हुन्छ नि, लिनु न एउटा लिनु।
फर्स्ट 3 इयर्ससम्म पहिला चाहिँ म सपिङ गर्नलाई चाहिँ होइन ग्रोसरी आइटम जे आइटममा सबै यही ठाउँमा आएर लिएर जान्थेँ, धनियाँसम्म नै होइन यहीँ लिन आउँथेँ।
अहिले यिनीहरूको यो चिलर कम्पार्टमेन्ट पनि पहिला अर्को थियो, अहिले चेन्ज भएछ। जोस भाटभटेनी चाहिँ दामी भएछ नि त यार। Let's go. यो हाम्रो आज यो सेक्सनबाट ओन्ली के किन्यो? यो मात्रै किन्यो। आऊ आऊ आऊ। ल म पो गएँ नि त माथि, झन् तिमीले फोटो खिच भने त धेरै। तिमी मेरो भिडियो खिच भने मैले तिम्रो भिडियो खिच्ने हो। खिच्दैन हामीलाई। म त प्राय सिँढी चढेर हिँड्न मन लाग्छ होइन। ओहो, यो चाहिँ फर्स्ट फ्लोर, मेरो अर्को सेकेन्ड फेभरेट यो। यो चाहिँ भाडा सेक्सन हो। म पनि न मेरो सपिङको नाममा चाहिँ गर्नु के हो यो? यस्तो नि 10,000 प्लास्टिकको भाँडो नि के हो? ल ल ल, के किन्ने आज? हरेक सेक्सनबाट एउटा सानो सानो के न के किनेर लिएर जाऊँ ल। अझै धुलो धुलो उठिरहेको रहेछ अलिक यहाँ चाहिँ, हल्का फिनिसिङ भर्खर भर्खर भएको भएर होइन, त्यो सिमेन्टको धुलोहरू अझै आइरहेछ यता। के भयो?
म ऊ त्यो दराजको फोटो खिच्न लाग्यो।
कसलाई? तिमी दराज लिएर जाने? यही दराज भने तिमीले मन पऱ्यो भनेको? ल ल ल। कति रे प्राइस?
यो त 14,000 भने।
यस्तो प्लास्टिकको दराज नै 14,000।
राम्रो हुन्छ क्या हेर्न त, यो पनि 14,000।
काम त काम लाग्छ। मेरो सपिङ भनेको म अरू खासै सपिङ गर्दा मेरो सपिङ भनेको यस्तै ग्रोसरी होइन। अनि भाटभटेनी चाहिँ मेरो सधैँ म भनिरहेको हुन्थेँ, भाटभटेनी चाहिँ मेरो पानी परेर। ए ल ल, अब टन्न खाजा खाएर जाउँला अनि टन्न खाजा साजा खाउँला अनि जाउँला अनि बिस्तारै बिस्तारै। यो त्यसले अब भाँडा सेक्सनबाट यो मात्रै किन्यो। अब हामी चाहिँ यो सेकेन्ड फ्लोरमा, यो चाहिँ मेरो सेक्सन नम्बर थर्ड क्लोदिङ स्टोर। यो अझै भाटभटेनी अलिक पोलिसिङ चलिरहेको रहेछ, त्यो र पुरै धुलो धुलो उठेर मुखमा त्यो धुलो धुलो आइरह। एकछिन बन्द गर, म ऊ त्यतातिर। यो चाहिँ मेरो आजको हाम्रो सेकेन्ड कलर ठिक छ। यो पनि पहिला यही एउटै कम्पनी, पहिला यहीँ एउटा किनेको है, यो पनि सेम सेम। ल भाटभटेनीमा मेरो सबै सपिङ भाटभटेनीमै हुन्छ। अर्को यहाँ चाहिँ मलाई एउटा सेक्सन, एउटा यहाँ चाहिँ एउटा रमाइलो चिज लाग्ने भनेको सुजहरू पनि प्रायः म भाटभटेनीमा किनेर गइरहेको हुन्छु। हेर, म एउटा सुजहरू भेट्यो भने लिएर जाउँ। यो भाटभटेनी क्लोथिङ सेक्सनको सबैभन्दा फेभरेट मेरो बाई भनेको यो बक्सर। हेर्दा कत्रो ठुलो छ क्या, तर फिट ठ्याक्कै फिटै हुन्छ। लार्ज हो, ठिक ठिकै हुन्छ। मिडियम पनि पहिला पनि हेऱ्यो, मिडियम हेर्दा ठुलो छ तर ठिक हुन्छ। स्विमिङ गर्ने बेलामा अनि बिहान जगिङ गर्ने बेला अलिक ठिक हुँदो रहेछ, अरूले अलिक पास्ने होइन। ल सक्यो यहाँको सपिङ। ल यो चाहिँ हामी अब थर्ड फ्लोरतिर जाँदै यहाँ। तर भाटभटेनीको एउटा कुरा के छ भने चाहिँ होइन, अब यहाँ सपिङ गर्न थालेपछि होइन पैसा कति धेरै लामो बिल निक्लिन्छ त्यो अलिक पत्तै हुँदैन। तिनवटा स्टोर 4,000 र यहाँ 8,000 रुपियाँ सक्यो। ऊ ल यो चाहिँ अब यो फ्लोरमा चाहिँ म सितिमिति आउँदैन होइन, तर आज अलि नयाँ नयाँ त्यो पोलिसिङ गरेको भएर त्यो धुलो धुलोले घाँटी ख्याप्प बनाइरहेको थियो होइन। ए यो चाहिँ इलेक्ट्रोनिक ग्याजेट सेक्सन, हल्का साइडमा चाहिँ यो फुड पार्क राखेको रहेछ। ल तर राम्रो त राम्रो गरेर यो चाहिँ दामी सही हो। ल यो चाहिँ एक्स्ट्रा एड अन दामी भयो त। ल ल तर यो सेक्सन दामी भयो नि त। तर माथि योभन्दा माथि त्यो पेपे पिज्जा थियो त्यहाँ, बाफ्रे लास्ट टाइम आएर त्यो पिज्जा खाएको त्यो ओभनमा बसेर खाएको जस्तो फिल भइरहेको थियो। हो यता पिज्जा सेक्सनहरू पनि रहेछ।
ए ल, पेपे पिज्जा पनि रहेछ यता। सही हो, सही हो, सही सही छ। अब भाटभटेनी आएर खानु पऱ्यो भने यहाँ बस्न शीतल पनि हुने भयो है, ठिकै भयो। ल ल ल, बबल टी पनि आयो। ल सही हो, thank you, thank you. ल यो लार्ज हो, ल thank you बहिनी। ल ऊ बबल टी को कसको लियो है। यो हो मेरो चाहिँ पानी हो। म on diet, I'm on diet, I'm still on diet भने जस्तै हो कि। ऊ चाहिँ मेरो कारेन, मेरो कारेन हाम्रो
छोरी पर्छ क्या, मेरो त छोरी हो नि ऊ।
तिम्रो छोरी मेरो छोरी हो।
छोरी हो नि, मेरो फर्स्ट छोरी हो है कालु।
कारेन अलि मोटाउनु पर्छ आज, टन्न खाने ल।
बिर्स्यौ के?
यहाँ चाहिँ हिमालयन वोक भन्यो, त्यहाँ ऊ लास्ट कर्नरमा त्यहाँ चाइनिज किचन पनि रहेछ, त्यो त्यहाँबाट अब आएपछि यसो के मगाऊँ भनेर यहाँ मगाएको। यो चाहिँ आजको हामी स्टार्टर, यो चाहिँ यहाँबाट स्टार्टर खाएर जाउँ। ओ यो चिली सस, यहाँ चाहिँ हाम्रो भिनेगर छ। खै म चाख्छु पहिला। गुलियो भयो।
ओ धेरै गुलियो छ यो त,
तर मलाई स्टर फ्राईहरू आइटमहरू त मनपर्छ यार। ओहो कारण पिरो पिरो छ हौ।
गुलियो भयो कि यो? खै कारे।
धेरै नै गुलियो छ यो त।
चाइनिजहरू पनि ओभर उस हुन्छ, तर कस्तो स्वाद लागेर यार।
ओहो लास्टै गुलियो रहेछ।
के भयो? आज स्विट बेसी खाऊ भनेर दियो होला नि त।
के ठिक छ।
खाना कस्तो मिठो छ हौ यो।
अनि त्यो सस के कसरी हालेर खाने?
नाला यही पिरो छ, सस हाल्यो झन् पिरो होला नि।
तपाईँहरूले पिरो सस राख्नुभयो कि?
हालेन
त्यस्तो पिरो त छैन त यो।
हो। ए एउटा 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 माइल बनायो होला ऊ कारेनलाई फेरि पिरो हुन्छ कि भनेर।
तपाईँहरूले खानुहुन्न पिरो?
हो र?
अँ
ए होला होला, यो त पिरो छ।
हाम्रो त प्लेन छ।
हो।
हो त्यही भएर होला, होइन त पिरो छ क्या।
उइ उइ ल है।
बाबु यहाँ पनि चाख त।
तर मेरो यसमा किन पिरो पिरो छ होला? मैले अन्त बेसी स्पाइसी कारणले खान थालेको चाहिँ लौजा हो।
तपाईँहरूले त पिरो खानुहुन्न होला नि त।
खान्छु हो, तर धेरै पछि उस भएर अलिकति उस भएर
चिली हो नि त।
यहाँ म्युजिक बेसी अफ भयो चल्यो, तर मिठो है। नट सटहरू पिनटहरू रहेछ होइन। ए काजु चाहिँ कङ छ, ए कङ छ अरे। मेरो चाइनिज खाना यो फर्स्ट टाइम हो यार, तर यो चिली ओइल हालौँ है। ओ यो म्युजिकलाई डिस्टर्ब गर्यो, तर खाना चाहिँ यहाँ यो चाहिँ कस्तो दामी लाग्यो नि त मलाई।
बट एकदम स्पाइसी छ।
चिली चाहिँ मिठो रहेछ।
अँ मिठो छ।
यो बुलदाकको सस जस्तो टेस्ट छ क्या। अलिक स्पाइस टलरेन्स बढी छ।
धेरै पछि बाहिर खाएको कस्तो मिठो लाग्यो। तर आजको कङ पाउ चिकन त दामी मिठो लाग्यो। हाम्रो भाइलाई अर्को कता कता देख्दो चिनेको पनि रहेछ, त्यही भएर thank you भन्नु पऱ्यो, दामी मिठो लाग्यो। भाइ खतरा मिठो बनायो नि त यार कङ पाउ चिकन। फर्स्ट टाइम खाएको यो, फर्स्ट टाइम चाइनिज त्यति खाइरहनु, तर दामी मिठो लाग्यो। पिरो पिरो रहेछ तर दामी मिठो लाग्यो। ल अर्को चाहिँ आउँदै खाँदै गरौँला है। ए ल सब्सक्राइब अझै एकचोटि आन्सर गर। ल thank you भाइ। ओ केएफसी, एक दिन केएफसी पनि आएर खानुपर्छ हाम्रो यहाँ। यो चाहिँ हाम्रो स्टार्टर थियो। अब हामी यिनीहरूलाई अब हाम्रो के बच्चाहरूलाई मेन कोर्स पनि खुलाउनु लानु पऱ्यो नि त। सघाउ खाने भेज सबै खाऊ। यहाँ उसहरू चाहिँ काजु छ, नटहरू छ, कस्तो मिठो छ।
त्यो चाहिँ खाइरहेको छु।
भेज पनि खाऊ, क्याप्सिकम झन् के
मेरो त तपाईँले खाइदियो क्या, मैले त एउटा पनि भेटाएन त।
मैले मेरो म त यति धेरै काजु भेटाएको थिएँ।
ए मा, मैले त एउटा पनि खाइनँ।
ए मेरो ड्रिङ्क्समा चाहिँ वाटर।
एक्सट्रिमको होर्डिङहरू अहिले बाफ्रे दह्रो जताततै एक्सट्रिम एक्सट्रिम देख्छ हौ। जति देखेँ नि के म पिउँदिनँ, मरे पिउँदिनँ म। ल मलाई चाहिँ पुरा पोखरा भ्यालीको चाहिँ हेऱ्यो क्याफे अरोमाको मोमो चाहिँ अर्को हाम्रो लोकल मोमो पछि चिकन मोमो खानु पऱ्यो भने यहाँको आलमोन्सको मोमोहरू कस्तो मिठो दामी लाग्छ हौ। आज पनि खाइन्छ। यहाँ चाहिँ ओपन किचन छ, राम्रो छ हौ। ल तिमी क्यामेरा भिडियो खिच्दै बस ल। ल ऊ पछाडितिर जाउँ, त्यता शीतल छ हौ, यता म्युजिक सिउजिक ढिसुङ ढिसुङ भरे त्यता अलिक शीतल छ कि के छ है, छैन भने यतै बसौँ होला क्या चाहिँ कि भित्रै बस्ने। हेर ठाउँ राम्रो छ हावामा, अरूभन्दा यहाँ अलिक गर्मी हुन्छ कि भन्ने कुरो, पङ्खा छैन। ल हेर यहाँ चाहिँ हाम्रो स्पेसल यहाँ चाहिँ दामी कोसेली आएको छ काठमाडौँबाट।
हो होइन हो ए कारण छुट्टै डब्बा हो।
अनि यो छुट्टै डब्बटा हो,
त्यो त छुट्टै डब्बा त्यही भनेको मैले।
मिसो पेस्ट।
तिमी चाहिँ होइन र फेरि
आज घरको बेलुकाको लागि हल्का प्लान छ होइन, मिसो पेस्ट खोजिरहेको थियो ठ्याक्कै हाम्रो छोरीले मिसो पेस्ट
अङ्कलले त भनेको थियो, तर मैले भनेको थिएन क्या।
के
दिदीले ठ्याक्कै म मिसो पेस्ट पठाइदिन्छु भनिहाल्यो क्या दिदीले। मैले त भनेको थिएन दिदीलाई।
तर यो ओरिजिनल जापानिज मिसो पेस्टको स्वादै फरक हुन्छ हौ।
वेट, मलाई क्या स्मेल गर्नु मन लाग्यो। म त सानैबाटको फेभरेट हो कि यो।
कारण त मिसोको खुब सुपको खुब फ्यान हो नि त कारण त, बाफ्रे त्यही खाइ खाइ हुर्केको आएर गाने।
म हो नि सुरुमा हुर्केको त।
कस्तो मिठो मनपर्छ म त झन्। आजभरि पोक मासु ल्याएर होइन त्यो उस पातमा त्यो बेरेर टन्न खाने प्लान छ हौ।
यत्तिकै छ मात्रै।
ल यो चाहिँ हाम्रो क्याफे अरोमा, यहाँ ओपन किचन राम्रो छ हौ जमानादेखि त हो, 2008-9बाटै ए 2000 त्यतिखेरबाट यहाँ मोमो खान बेला बेला आइरहेको हुन्थ्यो। तर यहाँको मोमो चिकन मोमो जम्मा 8 पिस दिन्छ, तर ठुल्ठुलो हुन्छ यहाँको मोमो है। तर मोमो चाहिँ कस्तो दामी लाग्छ म त यहाँको। पहिला जमाना 200 रुपियाँ प्लेट मोमो भन्दाखेरि आबा जस्तो लाग्थ्यो है, अहिले 200 रुपियाँको मोमो ऊ तर बाहिर गएर ठेलामा खायो भने त्यति नै पर्छ।
ल जाने
अहिले त कारण त बिस्तारै बिस्तारै मम्मीको फेस लिएर आइरहेछ।
झन् भनेन, झन् मोडलमा त्यो उ गर्दाखेरि फोटोजेनिक है टिट्टो थियो कि सेम आमा छोरी।
अहिले डिट्टो अँ हो त नि त्यतिखेरको, अहिले डिट्टो फेस अलिकति पुक्ली पुक्ली हुनुपर्छ, झन् दामी हुन्छ।
अझ झन् मम्मीको एजमा त झन् सेम देख्छ होला गाडी त।
हेर बच्चाहरू हाम्रो सानो पाउने बेलामा कति काली थियो, कति काली बिचरा।
कटिकुटी पाउँछ काली लाली पर्छ।
त आम होइन त्यो त्यही त मम्मीहरूले उस गर्दै हो कि मम्मीहरूले त्यति बेसी घाम तेल सेल सेकाएर त्यो हो पुक्ली पुक्ली हेर्दा हेर्दा एसएलसी, अब एसएलसी दिने बेला भयो।
अँ हो, त्यसरी नै हो। अँ अझ झन् त्यही माथि त ए है
बच्चाहरू होइन कति छिटो हुर्केर कति ठुलो उस हुन्छ होइन, अत्तोपत्तो नलाग्ने होइन।
कति छिटो हेर्नु न आम्मामा 10 क्लास पुगिसक्यो हेर्नु न यहाँ। ए भगवान्, यत्रो सानोबाट पालेको मैले, सानोबाट हुर्काएको यसलाई।
त्यही त नि।
अब त 1-2 वर्षपछि त बाई बाई भन्ने पालो आउँछ होला, बाहिर गइहाल्छ।
सबैको पालो आउँछ। यो अरोमाको डेकोर त म जमानादेखि नै कस्तो मन पर्थ्यो कि यो ठाउँ त, चिटिक्क छ, ओपन लाइभ काउन्टर छ होइन।
म 1500 नै लिइदिन्छु बाबालाई उता पिज्जा।
आज चाहिँ हाम्रो ड्रिङ्क्सको नाममा चाहिँ म चाहिँ लस्सी मगाइरहेको छु होइन। यहाँ पोटेटो फ्राइज छ, पोटेटो फ्राइज हाम्रो पोटेटो कुमारीको लागि यो चाहिँ होइन है।
करेन्ट सुप कति भयो मिठो होला।
करेन्ट सुप खै
करेन्ट सुपसँग क्या डिप गरेर खानु पाए त।
ए मायोनेज चाहिँ त यो आलु मिठो हुन्छ तर मस्त खाऊ मान्छे। ल आज कारेलाई मोटाएर पठाउँछु घरमा। के के यति ठिक छ तिम्रो? यति बनाना लस्सी।
त्यही भएर त्यही कुरा
तर हुन त अहिले म बाहिर गएर रेस्टुरेन्टतिर खाने नकारण होइन, खानाहरू नखाने कारण पनि यही हो क्या, अहिले हल्का ओभर बेसी नै अलिकति कन्सियस भइरहेको छु क्या खाना खानेहरूमा बाहिर गएर
3.5 भोलि जा भनेर।
बाहिरबाट खानु भयो भने कोल्ड ड्रिङ्क पनि कम्प्लिटली बन्द हो क्या।
हल्का पिक्की चुजी भइरहेछ, त्यही भएर पनि बरु घरमै बनाएर खाना पनि टन्न मासु भात खाने हो, त्यसो गरिरहेको छु। तिम्रो ए त्यो तिम्रो के म चाख्दैन। हाम्रो यति दामी नेचुरल त के भने होइन, लस्सी लस्सी भन्थ्यो, लस्सी बनाना लस्सी खाएको थियो। तिम्रो पिच टी त्यो डुप्लिकेट के खान्थेँ म।
कहिले कहिले त हो, नो प्रब्लम। है फेरि गानमा जानु ए भन्ने मात्रै हो, तर मिठो होइन
मैले बुक कपी बोकेर आएको छु कि होमवर्क गर्नुपर्छ भनेर।
साँच्ची होइन आएको
ए
के
बुक कपी।
ल ए तिमी त कागती खाऊ मान्छे, ल कागती खाने हल्का ह्याङ्गर हुन्छ।
होइन, ठिक छ, राम्रो हो। खाऊ खाऊ, मैले त्यही भएर अघि लेमन पानी खाऊ भनेको नि त उसलाई।
ए म चाहिँ सलाद मगाउँछु रेस्टुरेन्ट गएपछि,
यहाँ उस पनि छ है।
यति कन्सियस भएछ कि हामी हेल्दी डाइटहरू मगाएरै खाने हो, अरू कमेडी भइरहेछ।
What happened?
Lemon क्वात्तै खाएको।
अहिले के भयो,
पछि मजा आउँछ है बाबु।
यो चाहिँ मेरो हल्का रुटिन जस्तो भन्छ, गएर एउटा सलाद मगाएर खाने।
लास्टमा खाने हो। ल मैले खाएँ।
ल खान्छु ल। हाम्रो चाहिँ मोमो, यहाँको मोमो चाहिँ मैले होइन 4 1 2 3 4 5 6 7 8 8वटा आउँछ।
ओए यो त हातले नै खानुपर्ने स्थिति आयो, यत्रो यत्रो हातले खाइदिन्छु ले।
हुन त नर्मल मोमोभन्दा ठुल्ठुलो छ। खाऊ खाऊ खाऊ,
अह
मिठो छ। तर यहाँको मोमो चाहिँ मिठो हुन्छ है, मिठो हुन्छ होइन, मिठो छ हजुर।
यस्तो पो त मोमो भनेको मिठो हुन्छ होइन, मिठो छ।
ल ए खाऊ खाऊ, लिउ लिउ खा।
स्योर सक्छस्, ठिक छस्?
कसरी खाएर मोमो ठिक छ?
मात्र हुँदो रहेछ।
8 पिस मोमो यहाँ छ, के गर्ने यस्तै हो।
12वटा 10 10वटा कुन दिन 6 पिस
साथीहरू पनि फोटो पठाएर के भन्नु बोल्यो त्यो त सुन न
हातले खाइदिएँ मैले त।
त मोमो कस्तो काइदिएछ कि यहाँ?
ओइ मैले त हातै देखाएँ।
यो स्विमिङ गरेँ। यो
मैले चाहिँ चिकन मोमो सित्तीमिती गएपछि बफे मोमो मगाउँछ, तर मगाएँ मैले चिकन मोमो खाने ठाउँ भनेको यही हो, लेक साइडको त्यो आलमोन्ड त्यहाँ खान्थेँ कि धेरै। जति जे भयो भने होइन, जत्रो ठुलो मोमो पठायो नि प्लेटमा 10वटा नदेखेपछि दुईवटा मोमो नपुगे जस्तै लाग्ने कि।
मेरोबाट दुई दुईवटा लिँदा हुन्छ।
तर यो ठुलो छ नि बाबु, मोमो ठुलो छ, ठिक छ। हजुर दुइटा र म त पुग्छु।
कसम मेन मोमेन्टमा खिच्न स्टप गरेको के त्यसो ब्याक फ्लिप हान्न लाग्यो।
मोमो खाइरहेको हाम्रो सलाद नै खाउँछ, सलादहरू खायो कारण।
तातो रे तातो हो, हात चिप्लो भयो।
ल चुप टिपेर खाऊ टेपा।
कारण भनेको मलाई पनि खान छैन हजुर।
खासमा पानी पर्ला र
पानी बेलुका बेलुकातिर अलिक पर्छ कि होइन, घरमा रेनकोट छ छोड्दै केही
कसरी जाने फेरि
फ्रिजहरू
घरमै जाने, हिँडेर जाने हुन्न नि।
घरमा निक्ल्यो बल्ल तल्ल। बत्ती गएपछि कति झ्याउ हुन्छ आजकल, झन् कति बत्ती जाने भयो त नि। ल ल आजको दिन हाम्रो अन्तिम यसो यहाँ अब उखु जुस पिउँदै समापन गर्ने विचार हो। ल चुयो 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 चुयो। ल यो चाहिँ आजको हाम्रो अन्तिम पडाव, अन्तिम विश्राम गर्ने ठाउँ। मेरो छोरी उता पिकअप गर्नुपर्छ नि त, अझ 115 मिनट जति बाँकी थियो। हाम्रो मेरो चौताराको छेउमा बसेर अब हल्का जुस सुस पिउने, पानी पनि पर्न लागिसक्यो होला। हाम्रो कारणले बुलेट चलाएर हिँड्ने भयो त्यसो भए,
हेर्नु त झराएको थियो धुवाएर।
चलाउने कारण बुलेट चलाउ
नै अहिले त नै, अहिले त नै बाइक पनि चल्छ, मान्छे पनि चल्छ।
जोसेर होइन होइन, ल ल
हो रे भरे अङ्कल के कारण
ल हन्टर जरा र पोखरा घरमा यता हो है, त्यसो भए है।
खै
ल आऊ आऊ कान्छी, उता आधा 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 दिनु, आउनु धेरै खाँदैन हौ। मुखु पिउनु त पहिला। ल टकिला सट हान्दा
टकिला सर्ट
कारण
हामीले खाएको थियो नि एकचोटि है कारे, टकिला सर्ट
ए कहिले
खाएको थियो त झन्, तपाईँ सानो थियो।
कहिले खायो तिमीले?
कसरी याद हुन्छ त नि?
ए तपाईँ त थिएन, सरी।
तिमी कहिले खायो रक्सी?
खाएको हो मैले एकचोटि टकिला सर्ट हानेर।
अनि पछि तपाईँ बिकी मामा सुकु मामाले खाएको, अनि त्यसपछि खै कसले चाहिँ वाक्या थियो होइन?
वाकेको चाहिँ होइन, लागेको चाहिँ हो। त्यो वाइन होइन के खाएको थियो हामीले? टकिला सर्टले त होइन, अर्कोले हो।
टकिलाले हो।
तिमीले रक्सी पनि खान्छ?
रक्सी त खान्न मैले, के हो
तिमीले अब यसरी हेर्न भ्याउँछ आँखाले?
सानो देख्ने के यस्तरी हेर्नु पर्ने।
अब अड्कल त लाउन सक्छ होला नि, अन्दाज लाउन त सक्छ होला नि।
होइन, पछि एक राउन्ड घुम्ने हो, पछि एक राउन्ड घुम्ने हो, कस्तो
अँ
ल अहिले छोडिदियो। अब खाली ठाउँमा गयो, यहाँ अलि रोड अलिक बिजी हुन्छ यतिखेर, अब स्कुल छुट्टी भइरह त्यहाँ पछि।
Hello, who are you?
अब गाडी सुवारो होइन, पैसा दिनु होइन।
ए आची छ। Oh my God.
ओइ यो राख्यो भने त कसम मेरै बेइज्जत हुन्छ।